दर्शकवृन्द, रवि लामिछाने पनि निर्मला पन्तको घरमा पुगेको खुलासा आएको छ। निर्मला पन्तको घरमै पुगेर रवि लामिछानेको पनि नयाँ खुलासा आएको छ। के गरेका थिए, के भएको थियो त्यहाँ र के को लागि रवि पुगेका थिए भन्ने विषयमा पनि विशेष खुलासा आएको छ। यो सँगै अहिले नयाँ ट्विस्टहरू आएका छन् कि आचल शर्मा जुन बम दिदीबहिनी भनिने थिए र बहिनी अहिले आचल, त्यति बेला रोशनी बम पनि हो उनको नाम, आचल पनि भन्ने गर्छन् र आचलले अहिले नयाँ खुलासा गरेकी छिन्, रहस्यमय खोलेकी छिन्, नयाँ रहस्यमय कुराहरू खोलेकी छिन्। आखिर के के भनेकी छिन्? रवि पनि निर्मला पन्तको घरमा पुगेको खुलासा गरेकी छिन्। त्यहाँ अम्बाको रुख काट्नेदेखि लिएर घरमा भएको रङ रोगन प्यान्ट किन परिवर्तन भयो, किन परिवर्तन भयो, एक्कासी किन रातिरात परिवर्तन गरियो भन्ने जस्ता क्रियाकलापहरू पनि, जस्ता कुराहरूमा पनि नयाँ रहस्यमय ढङ्गले खुलाएकी छिन्। निर्मला पन्तको यो कसरी घटना भयो, कसरी घटना घट्यो भन्ने विषयमा पनि नयाँ खुलासा गरेकी छिन्। र आचल दिदी बहिनीलाई जुन पनि आरोप लाग्ने गर्छ त्यो आरोप अहिले विरुद्ध चाहिँ उनी बोलेकी छिन्, हामीले त्यस्तो गरेका होइनौँ, नयाँ नयाँ खुलासा गरेकी छिन्, 0% छैन भनेकी छिन्। आखिर के के भनेकी छिन् आचल बम यानि कि रोशनी बमले के के भनेकी छिन्, बम दिदीबहिनीहरूले के के भनेकी छिन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। रवि लामिछाने के का लागि त्यहाँ निर्मला पन्तको घरमा कञ्चनपुर पुगेका थिए, रविले पनि त्यहाँ भनिसकेका छन्, रविले पनि नयाँ खुलासा गरेका छन्। यो विषयमा विशेष चर्चा गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, दर्शकवृन्द सुरु गरौँ। दर्शकवृन्द, 8 वर्ष बित्नै लागिसक्यो। 8 वर्षपछि अहिले बम दिदीबहिनीको नयाँ चर्चा छ र निर्मला पन्तको त घटनाको अनुसन्धान भइरहेको छ। 8 वर्ष बित्नै लाग्दा पनि धेरै सरकार आए र धेरै सरकार आउँदा धेरै छानबिन आयोग पनि बने, तर कसैले पनि यो कुरामा ध्यान दिएन कि निर्मला पन्तले न्याय पाउनुपर्छ। जो दोषी खुल्लेआम हिँडिरहेको छ अझैसम्म पनि उनले न्याय पाएका छैनन्। तर दर्शकवृन्द, अहिले आचल बमले चाहिँ यो अनुसन्धान टोली अहिले नयाँ गठन भएको छ बालेन सरकार आएसँगै र एकल सरकार हो यो। एकल सरकारले नयाँ सरकार बनेको छ, नयाँ सरकारले अहिले नयाँ छानबिन समिति गठन गरेको छ र यो समिति गठन गरिसकेपछि अहिले आचल बमले चाहिँ 2 दिन अगाडि यस्तो स्टाटस लेखेकी छिन्, उनले यस्तो खुलासा गरेकी छिन्, नयाँ खुलासा, गम्भीर खुलासा गरेकी छिन्। किनभने आचल बम र बबिता बम भनेका बम दिदीबहिनी हुन् जुन निर्मला पन्तको अन्तिम दिन यी आचल बमकै घरबाट नै उनी हराएकी थिइन्। अन्तिम दिन अन्तिम घर यही नै थियो। त्यसपछि यिनीहरू घरपछि उनी हराएका थिइन्, उनको यो घटना घटेको हो र त्यही भएको हुनाले यिनलाई आशंका र शङ्काको घेरामा लिएका छन्। दर्शकवृन्द, उनले भनेका छन् कि पहिलो कुरा त मेरो यो अन्तिम पोस्ट हो, मेरो अन्तिम बोली हो। आजदेखि म निर्मलाको केसमा चाहिँ सम्बन्धित कुनै पनि विषयमा केही पनि बोल्ने छैन र म बोल्न चाहन्न पनि थिएँ, मलाई बारम्बार बोलायो भन्दै आचलले भनेकी छिन्। र दर्शकवृन्द, आचलले के भनेकी छिन् भने अर्को कुरा चाहिँ धेरै मानिसहरूले मलाई व्यक्तिगत मेसेज गरे र कल्सहरू र कमेन्टहरू गरेर धेरै प्रश्नहरू उठाएका कारण म बाध्य भएको हो, पोस्ट गर्दैछु। हुन त मलाई ती प्रश्नहरूसँग कुनै सरोकार छैन र तैपनि तिमीहरूले चित्त बुझोस् र तसल्लीका लागि म ती आरोपहरू बारे चाहिँ स्पष्ट रूपमा जवाब दिँदैछु। पहिलो कुरा त प्रमाण नष्ट गरिएको भन्ने जुन अम्बाको रुख छ, अम्बाको रुख हामीले 16देखि वा 17 गते काटेको हो, त्यो पनि हामी 24 घन्टा हिरासतमा बसेर आइसकेपछि चाहिँ त्यो काटेको हो र प्रमाण नष्ट गर्नको लागि होइन भन्दै उनले भनेकी छिन्। यो भ्रम फैलाइएको हो। यदि मेडिकल रिपोर्ट र मिति राम्रोसँग पढ्नुहोस् र यदि तपाईँसँग प्रमाण छ भने त्यो प्रमाण लिएर आउनुहोस् र त्यसपछि भन्नुहोस् भनेर पनि बबिता बम होइन, आचल बमले भनेका छन्, बम सिस्टरहरूले भनिरहेका छन्। निर्मलाको घटना साउन 10 गते भएको हो र हामीले त्यो रुख 16-17 गते काटेका हौँ, तर त्यो रुखसँग लेनदेन पनि केही छैन। त्यो रुख एकदमै मिठो हुन्थ्यो र सबै गाउँका मान्छेहरू त्यहाँ खान आउँथे र आइसकेपछि त्यस्तै अझ घटना घट्छ कि हामीलाई नै आरो लगाउँछन् कि भन्ने रिसले चाहिँ आचल बमको बुवाले चाहिँ काटेको हो भन्ने कुरा चाहिँ खुल्लामा आएको छ दर्शकवृन्द पछिल्लो समय। र वास्तवमा यो अम्बा निकै मिठो भएकाले ससाना बच्चाहरू पनि र चोरहरू पनि खान आउँथे, चोरहरू पनि खान आउँथे भन्ने छ। पर्खालमा चढ्थे र एन्ट्राहरू झर्थे। हामी त्यो रुख एक महिना पहिले नै काट्ने सोचमा थियौँ, तर रुखमा फल लागेको देखेर हाम्रै अगाडिको घरकी आन्टीले फल लागेको रुख काट्नु अशुभ हुन्छ भन्नुभएको थियो। मात्र हामी रोकेका थियौँ। पछि हामी आँगनमा मानिसहरूको अनावश्यक भिडभाड र तनाव कम गर्न बुबा आमाले यो निर्णय लिएका हुन्। रुख काट्ने मानिस आज पनि जीवितै हुनुहुन्छ। रह्यो कुरा मिडियाको फैलाउने भ्रम फैलाउने काम हो। भ्रमको यदि त्यो रुखमा झुन्ड्याएर हत्या गरिएको थियो भने पोस्टमार्टम रिपोर्टमा जबरजस्ती करणी बलात्कार किन आयो, जबरजस्ती करणी किन आयो भन्ने पनि प्रश्न उठाइरहेका छन्। त्यो रुखसँग केही लेनादेना भएन। दर्शकवृन्द, दोस्रो कुरा घरको भित्तामा कलर लगाएको भन्ने पनि खुलासा आएको छ। घरको भित्तामा कलर लगाएको प्रमाण मेटाइएको भन्ने सरासर झुटो। निर्मला पन्तको केसमा भएको समयमा हाम्रो घरमा कुनै पनि कलर वा पेन्ट गरिएको थिएन। त्यसको 1 देखि 2 वर्षको बिचमा पनि हामीले घरमा कलर गरेका थिएनौँ। जसले हाम्रो घरमा कलर गरिएको थियो भन्दै अफवाह फैलाएका छन्। म उनीहरूलाई चुनौती दिन्छु कि उनीहरूले कहिले र कसरी कलर गरेको देखे त्यो प्रमाणसहित साबित गरून्। घटनाको 2 देखि 3 दिनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि आएर कञ्चनपुर, रवि लामिछाने तत्कालीन पत्रकार थिए, पत्रकार हुँदाखेरि रवि लामिछाने पनि कञ्चनपुर आएर निर्मला पन्तको घरमा निर्मला पन्तकी आमालाई समेत आमासँग पनि उनले चाहिँ अन्तर्वार्ता लिएको, उनीसँग कुराकानी गरेको र बम सिस्टरको घर पनि हेरेर, उहाँको घर पनि हेरेर उहाँको कुनै पनि कलर नभएको, घरमा कलर नलगाएको भन्ने कुरा चाहिँ खोलेका थिए भनेर प्रमाणसहित उनले चाहिँ पेश भएकी छिन्। रविले पनि भनिसकेका थिए भनेर पनि भनिसकेकी छिन्। उहाँले मेरो मम्मीसँग अन्तर्वार्ता लिँदै प्रत्यक्ष रूपमा उहाँसँग पनि बम सिस्टरको मम्मीसँग पनि कुराकानी गरेको रहेछ। देखाउनु भएको थियो कि हाम्रो घरमा कुनै पनि कलर गरेको छैन। यो कुरा उहाँको अन्तर्वार्तामा स्पष्ट देख्न सकिन्छ। ल एकछिनलाई मानिलिउँ कि हामीले कलर नै गऱ्यौँ रे, तर किन गर्ने? के त्यहाँ निर्मलालाई कसैले मारकाट गरेको थियो र? के त्यहाँ रगतका छिटाहरू त केही भएका थिए र भन्ने कुरा पनि बाहिरिएको छ। के त्यहाँ त्यस्तो कुनै कारण नदीमा बगेको थियो र? जब उनको शरीरमा त्यस्तो केही छैन भने हाम्रो घरमा कलर गर्नु किन नगर्नुले के फरक पर्छ र? तर वास्तविक यही हो कि हामीले कुनै पनि कलर गरेका थिएनौँ। तेस्रो र चौथो कुरा, एसपीको छोरा, मेयरको भतिजा वा कुनै भिआइपी हाम्रो घरमा आउने जाने गर्थे र उनीहरूसँग हाम्रो सम्बन्ध थियो भन्नु पूर्ण रूपमा मनगढन्ते आरोप हो भनेर पनि भनेका छिन्। हाम्रो घरमा कसैसँग कुनै उठबस कहिल्यै थिएन, कहिल्यै भएन। हाम्रो सबै कल डिटेल चेक गर्दा पनि हुन्छ, हामी 100% साफ छौँ। त्यस्तै मेरो दिदीले कहिल्यै कुनै डान्स बार ओपेरामा काम गरेकी छैनन् र गर्दिनन् पनि। न त हामी कहिल्यै निर्मलालाई कुनै कपडा किनेर दिएका थियौँ। हामी त कहिल्यै कुनै ओपेरा होटलमा गयौँ, न त त्यहाँ कसैको बर्थडे मनाइ वा केही गऱ्यौँ, न त हाम्रो मानिसहरूले सँग चाहिँ कुनै लेनदेन छैन। ओपेरा होटलमा बर्थडे कुरा गर्नेहरूलाई बुझ्न कि उनीहरूले डिएनए टेस्ट पनि पहिले नै भइसकेको छ। घटनाको बेला वा केवल 14 वर्षकी नाबालिका थिएँ म आफै पनि भनिरहेकी छिन् भने अहिले चाहिँ विभिन्न कुरा खुलाएका छिन्, नयाँ कुराहरू, नयाँ घटनाहरू खुलाएका छिन्। आशा शर्माले भनेकी छिन् कि रुख त्यो काटिएको होइन, रुख चाहिँ त्यो एकदमै मिठो हुन्थ्यो, गाउँघरका मानिसहरू त्यहाँ खाना आउँदाखेरि चाहिँ हामी काट्ने गर्थ्यौँ भनेर पनि खुलाएकी छिन्। हामी दर्शकवृन्द यस बिचमा चाहिँ थप डेट आयो भने, हामी थप खुलासा आयो भने हामी जानकारी प्रस्तुत गर्ने नै छौँ। हाम्रो राजनीतिक समाचार हेर्दै गर्नुहोला। हस्, नमस्कार।